नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लिटल। आज हामी सीके राउत र सरकार बीच खासमा मूल प्रवाहको राजनीतिमा आउनका लागि भनेर गरिएको 11 बुँदे सहमति पछाडि त्यसको मसी सुक्न नपाउँदै भएका अपव्याख्या र त्यसले नेपाली राजनीतिमा पार्ने दूरगामी असर कस्तो हुन्छ अनि आन्तरिक रूपमा राष्ट्रिय जनता पार्टी राजपा जो मधेसको राजनीतिमा आफूलाई अब्बल ठान्छ, त्यो क्षेत्रको मूल प्रवाहको नेतृत्व आफूले गरिरहेको दावी गरिरहँदा यदि मूल प्रवाहको राजनीतिमा सीके राउतको सङ्गठन आएको हो भने त्यसले उसलाई पार्ने असर कस्तो हुन सक्छ अनि आफैमा राजपाको महाधिवेशनको अन्यलता कहिले टुङ्गिन्छ, यो वैशाख पहिलो हप्ताबाट हुने भनिएको महाधिवेशन हुन सक्छ कि सक्दैन, यी र यस्तै सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राजपा नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा। स्वागत छ यसलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? खुसी या दुःख के छ अहिले तपाईँको परिस्थिति? खुसी, दुखी, निराश, उत्साह?
यो समग्र राष्ट्रको चाहिँ नि राजनीतिक परिदृश्य जुन ढङ्गले अगाडि बढेको छ, गणितीय सङ्ख्याको हिसाबमा हाम्रो एकदमै शक्तिशाली सरकार निर्माण भएको अवस्था, तर एक वर्षको चाहिँ नि सरकारको क्रियाकलाप जुन ढङ्गले अगाडि बढ्यो त्यो चाहिँ नि आशाजनक देखिँदैन। आम रूपमा चाहिँ नि नागरिकको चाहिँ जीवन पद्धतिसँग जोडिएका विषयहरूमा चाहिँ चुनौतीहरू थपिँदै गएको छ। हामीले जुन राष्ट्रिय लक्ष्यहरू लिएका छौँ त्यो चाहिँ कता कता ओझेलमा पर्ने सम्भावना बढ्दै गएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीजी राष्ट्रको अभिभावकको हिसाबले उहाँ चाहिँ राष्ट्रको प्रधानमन्त्री बन्नुपर्ने र त्यो जुन उहाँमा चाहिँ एउटा सङ्ख्यात्मक दुई तिहाईको सरकारको चाहिँ प्रमुखको हिसाबले जुन ढङ्गले चाहिँ यो सरकार अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नि बढेन र हरेक क्षेत्रमा चाहिँ
यसो गरौँ न, सविस्तार व्याख्यामा म जान्छु नै। उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ या निराश हुनुहुन्छ आजको घडीमा कुरा?
होइन, अब निराश हुने अवस्था त आउँदैन, हामी आशावादी नै हुनुपर्छ। तर एउटा कुरा के छ भने उत्साहित भइहाल्नुपर्ने पनि परिस्थिति मुलुकको छैन।
त्यो भनेको यो 24 फागुनमा सीके राउत र सरकार बीच 11 बुँदे सम्झौता भयो, त्यसकारण पनि अलिक बढी निराश हुनुपर्ने अवस्था आयो तपाईँहरूमा? यो भन्यो भने के हुन्छ?
यो हेर्नुहोस्, अतिवादी सोच राख्ने कुनै अमुक पात्र र त्यो पात्रलाई चाहिँ नि सहमति सम्झौता गरेर राज्यको चाहिँ नि संविधानको धाराभित्र ल्याउनु भनेको स्वागतयोग्य कदम हो। यसले चाहिँ नि हामीलाई त्यो हर्ष र विस्मातको स्थिति छ। यो चाहिँ हामीलाई किन
किन प्रतिस्पर्धी त थपियो नि,
होइन, यस्तो छ, लोकतन्त्रमा प्रतिस्पर्धा र प्रतिस्पर्धी राजनीतिलाई स्वीकार गरेर आएका हुन्छौँ हामी। र अलिकति यहाँलाई मैले भनौँ, 2007 साल, 17 साल, तपाईँको चाहिँ नि 47 साल, 62, 63 र तीन तीनवटा मधेस आन्दोलनको चाहिँ नेतृत्व गरेको पार्टी आज र त्यसका पात्रहरू चाहिँ आज हामीसँग हुनुहुन्छ, चाहे त्यो राष्ट्रिय जनता पार्टी नेपाल होस् अथवा सङ्घीय समाजवादी फोरम होस्। र हामीले प्रतिस्पर्धा भन्नुहुन्छ भने 2003 साल र 5 सालमा गठन भएको पार्टी नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धै गरेर आएका हौँ, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेसँग प्रतिस्पर्धै गरेर आएका हौँ, 10 वर्ष जनयुद्ध चाहिँ लडेका चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग प्रतिस्पर्धै गरेर आएका हौँ। त्यसैले यो प्रतिस्पर्धासँग चाहिँ हामीलाई कुनै ऊ छैन। र यो
तर विगतमा कहाँ केन्द्र बनाएर प्रतिस्पर्धी कुन प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गरियो र अबको दिनमा त्यही क्षेत्रमा केन्द्र बनाएर प्रतिस्पर्धा गर्न लागेको प्रतिस्पर्धीलाई त्यति कमजोर आँक्न मिल्छ?
एउटा के छ भने हेर्नुहोस्, यो सहमति चाहिँ नि विवादास्पद सहमति भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीजी राष्ट्रलाई चाहिँ गुमराहमा राख्नुभएको छ। के सन्दर्भमा भने तपाईँको चाहिँ नि विगतको असोज 3 गते हामीले कालो दिवस मनाइराख्दा एउटा पात्र जसले चाहिँ देश टुक्र्याउँछु भनेर हिँडेको थियो, त्यो पात्रको चाहिँ नारा जुलुस जनकपुरमा भयो। र म सम्झिन्छु, त्यति बेला पनि मैले राष्ट्रिय मिडियाहरूमा बोलेको थिएँ, जब जब मधेसको आन्दोलन एउटा निर्णायक तहमा पुगिन्थ्यो र एउटा चाहिँ निकास निस्किने अवस्थामा पुग्थ्यो, त्यति बेला चाहिँ तपाईँको चाहिँ नि यो विखण्डनकारी साथीहरूको चाहिँ नि क्रियाकलाप बढ्ने,
त्यो भनेको कसको? सीके राउतहरूको?
सीके राउतजीको क्रियाकलाप बढ्थ्यो मधेसमा।
ए,
र तपाईँको जब जब योभन्दा पहिलेको कार्यकाल प्रधानमन्त्री केपी शर्मा ओलीजीको म सम्झिन्छु, जब उहाँ चाहिँ नि एकदमै अनपपुलर हुँदै जाने र उहाँलाई चाहिँ नि समस्या थियो, त्यसबेला उहाँले एउटा मुद्दा झिक्नुभयो। त्यो मुद्दा के झिक्नुभयो भने राष्ट्रियताको अफिम चाहिँ पहाडका चाहिँ सोझा साझा जनताको बिचमा चाहिँ बेच्नुपर्छ भनेर उहाँले यो विखण्डनकारी शक्ति र मधेसवादी दलहरू चाहिँ राष्ट्रलाई टुक्राउन खोजेको छ भनेर हामीलाई गाली गर्ने एउटा चाहिँ उहाँले शब्दावलीहरू प्रयोग गर्नुहुन्थ्यो। र त्यो सन्दर्भमा तपाईँले यसरी निहालेर हेर्नुभयो भने यो 7-8 वर्षको राजनीतिक परिदृश्य हेर्नुभयो भने सीके राउत यस्ता पात्र छन् जो चाहिँ नि तपाईँको यो सत्ताधारी खास गरिकन केपी शर्मा ओलीजी नजिक रहेर चाहिँ सधैँ उपयोग र प्रयोग हुँदै आएका पात्र हुन्। र सीके राउतलाई देखाएर चाहिँ तपाईँको एउटा हाउगुजी के फिजाइयो भने मुलुक टुक्रिँदैछ, विखण्डनकारी हुँदैछ, मधेसलाई अधिकार दियो भने मुलुक टुक्रिन्छ भनेर चाहिँ एउटा प्रचारबाजीमा चाहिँ नि त्यो नामको चाहिँ उपयोग चाहिँ प्रधानमन्त्रीले गरे। र त्यसको पुष्टि चाहिँ तपाईँको मैले भने नि तपाईँको असोज 3 गते हामीले कार्यक्रम गर्दाखेरि जनकपुर जस्तो ठाउँमा जसको एउटा चाहिँ नि सामाजिक सञ्जालको भित्तामा जसको सङ्गठन छ, जसको चाहिँ जनाधार पनि छैन, सङ्गठनको नाम पनि छैन, त्यो पात्रले एउटा कार्यक्रम गर्छ र देश टुक्राउँछु भनेर भाषण गर्छ र त्यहाँनिर चाहिँ तपाईँको नेपाल प्रहरी सुरक्षा निकायका साथीहरू मुखदर्शक भएर बस्नुपर्ने र आज चाहिँ नि तपाईँको एकाएक चाहिँ नि तपाईँको एउटा नाटकीय मञ्चन चाहिँ के भएको छ भने उहाँले चाहिँ नि जनमत सङ्ग्रहलाई प्रधानमन्त्रीले स्वीकार गर्यो भनेर चाहिँ बोल्दै हिँड्नु भएको छ। हिजो मात्रै जनकपुरमा चाहिँ उहाँको चाहिँ नि 25-50 जना युवा भाइहरूले चाहिँ नि 13 वर्षदेखि 20 वर्षको मुनिका कार्यकर्ता छन् ज्यादातर उसमा, उहाँहरूले चाहिँ नि फ्री मधेस भनेर चाहिँ नारा लगाउन चाहिँ जनकपुर पुग्नुभयो। यता प्रधानमन्त्री चाहिँ एकदमै तपाईँको चाहिँ नि एकदम चाहिँ पुलकित भएर लाग्छ कि एउटा अर्कै देशलाई मैले मिलाएँ, विजय प्राप्त गरेँ भनेर विजेताको चाहिँ भूमिकामा काठमाडौँमा चाहिँ मखलेल भएर बस्नु भएको छ। त्यसैले एउटा के छ भने यो प्रधानमन्त्रीजीको अहिलेको जुन यो विगतको चाहिँ नि 3-4 महिनामा जुन उहाँमा जुन स्खलनहरू आउँदै गएको छ, चाहे त्यो वाइट बडी प्रकरण होस्, सुनकाण्ड होस्, चाहे तपाईँको दिनहुँ भएको हत्या बलात्कार हिंसा होस् र तपाईँको चाहिँ यो व्यथितिहरू जसरी बढ्दै गए त्यसलाई चाहिँ उहाँले धान्न सक्नु भएन। पार्टीभित्र पनि आन्तरिक विवाद चाहिँ एकदमै चरम सीमामा पुगेको अवस्थामा उहाँले के सोच्नुभयो भने यो एउटा तुरुपको एका मैले चाहिँ खेल्दाखेरि हुन्छ भन्ने उहाँलाई लाग्यो होला। र फेरि यो सोझा साझा जनतालाई मैले भने नि तपाईँको चाहिँ नि हिटलरले पनि मुसोलिनीले पनि मैले
होइन, प्रधानमन्त्री सीके राउत राजनीतिक मैदानमा आउँदै हुनुहुन्छ, रोष चाहिँ बढ्ता प्रधानमन्त्रीप्रति छ तपाईँहरूको भनेको मूलधारको राजनीतिमा तपाईँहरूको प्रतिस्पर्धी थपिदिएकोमा प्रधानमन्त्रीका प्रति आक्रोश
होइन, हाम्रो यसको कारण छ होइन, त्यस्तो होइन। मैले के भन्छु भने तपाईँको हिटलर र मुसोलिनी पनि संसदबाटै शक्तिमा आएका हुन् नि, र उसले पनि त राष्ट्रियताकै अफिम बेचे नि, तर त्यो देशहरूको दुर्भाग्य आज कहाँ छ त्यो हामीले देखिराखेका छौँ। मधेसी मोर्चाको सङ्घर्षलाई तपाईँको बदनाम गर्नलाई, त्यसलाई चाहिँ तपाईँको हिरो छाप्ने काम गर्नलाई चाहिँ एउटा अमुक पात्रलाई चाहिँ यहाँ जन्माइयो र त्यो पात्रलाई चाहिँ आज तपाईँको चाहिँ फेरि एकपटक उपयोग गरिएको छ र फेरि एकचोटि जनतालाई गुमराहमा राखिएको छ र यसको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ। किन
भनेपछि सीके राउतको सङ्गठन वा उसको तागतलाई तपाईँहरू मान्नु नै हुन्न, मतलब व्यवस्था
होइन, यो हेर्नुहोस्, यो लोकतन्त्रमा के छ भने एउटा मात्रै नागरिकले यदि कुनै विचार राख्छ भने त्यो विचारलाई हामीले सम्मान गर्नुपर्छ र त्यो विचारलाई हामीले ग्रहण गर्नुपर्छ।
होइन। म यति बेला सम्झिन्छु, तपाईँले प्रधानमन्त्रीप्रति बारम्बार कटाक्ष हाल्नुभयो। प्रधानमन्त्रीले सीके राउतलाई सँगको सम्झौता भएको दिन 24 फागुनमा त्यही मञ्चबाट भन्दै हुनुहुन्थ्यो, सीके राउत देखाएर तपाईँ त अहिले प्रधानमन्त्रीले नै सीके राउत अथवा मूल राज्य सत्तामा बसेकाहरूले सीके राउत भन्ने पात्र जन्माएर यो अवस्था सिर्जना गरेर कार्ड खेले भन्दै हुनुहुन्छ। उहाँको भर्सन सम्झिने हो भने कोडेट नै छ। सीके राउत देखाएर मधेसमा स्वार्थका रोटी सेक्ने धेरै थिए, अब तिनका रोटी सेलाउँछन् भनेर उहाँले भन्नुभएको छ। एक भनेको कता कता यो तपाईँहरूप्रति नै लक्षित छ होला। तपाईँले अहिले प्रधानमन्त्रीतिर आक्रोश जगाइरहँदा त्यसको भोलिपल्ट रौतहटको सभा, त्यो रौतहटको सभामा के भन्नुभयो, झुक्क्याएर एउटा प्रदेशमा केही मत ल्याउँदैमा घमण्ड नगर्नु र फुर्तीफार्ती नगर्न मेरो सुझाव छ भन्नुभयो। भनेपछि अब सीके राउत नेकपामा जान सम्भावना बढ्दैछ, त्यसकारण तपाईँहरूको यो आक्रोश हो या अरू केही हो? यो अलिकति बताउनुहोस् न, यो किन यति धेरै?
एउटा कुरा के छ भने हाम्रो देशको प्रधानमन्त्री र शीर्षस्थ नेतृत्वमा बसेको नेताहरूले बोल्ने भाषा र शब्दावलीले पनि यो मुलुकमा धेरै समस्या ल्याएको छ। प्रजातन्त्र हुँदै लोकतन्त्र ल्यायौँ, अहिले गणतन्त्र आइसक्यो, तर राज्य सत्ता सञ्चालनमा बस्ने साथीहरूको सहिष्णुता लेभल चाहिँ घट्दै गएको छ। हाम्रो प्रधानमन्त्री असहिष्णु हुनुभएको छ र हाम्रो प्रधानमन्त्रीले बोल्ने भाषा चाहिँ नि मलाई दुःख लाग्छ यो टिप्पणी गर्दा, एउटा चाहिँ नि ग्रामीण स्तरको चाहिँ नागरिकले पनि बोल्न नहुने भाषा शब्दावली उहाँले प्रयोग गर्दै आउनुभएको छ। त्यसको जवाफ चाहिँ उहाँले नै दिनुहोला, जनताले सबै निहालेर बसेको छ। रौतहटमा के बोल्नुभयो, यहाँ के बोल्दै हुनुहुन्छ, हामीलाई चाहिँ उहाँले चुनौती थपिदिनु भयो भन्ने विषयहरू चाहिँ महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण विषय के हो भने मुलुकलाई हामी कतातिर लिएर जाने?
होइन, हाम्रा लागि तपाईँहरूलाई सोध्ने महत्त्वपूर्ण विषय चाहिँ फेरि तपाईँहरूलाई प्रतिस्पर्धी थपिएर चिन्ता हो वा होइन, किन केपी ओलीप्रति नै कटाक्ष?
तपाईँले चाहिँ नि
अहिले छोडिदिनु पर्थ्यो, सीके राउत विखण्डनको नारा लगाउँदै गर्थे, भूमिगत रूपमै उनी बसिरहन्थे, त्यही गर्नु पर्थ्यो त कि अरू केही
प्रधानमन्त्रीले उत्तर दिनु पर्यो नि यो कुराको,
होइन? तपाईँहरू यो त गलत गर्नुभयो भनिराख्नु भएको छ भने त तपाईँहरूले दिनु पर्यो नि,
होइन? प्रधानमन्त्रीले जनतालाई प्रश्न गर्नुभयो, जनमत सङ्ग्रहलाई उहाँले स्वीकार गरेको हो।
होइन भनिसक्नुभयो प्रधानमन्त्रीले।
राष्ट्रिय सुन्नुहोस् न म भन्दैछु, तर के गर्ने, जोसँग उहाँले सहमति गर्नुभयो त्यसले त नारा जुलुस फ्री मधेस भनेर हिजै लगाए त, तपाईँहरू सञ्चार माध्यममा हेर्नुभएको होला। मैले भनेको एउटा पात्र जसलाई यति हाउगुजी क्रिएट गर्नलाई उहाँले उपयोग गर्नुभयो, आज त्यो पात्रको चाहिँ महत्त्व अथवा विशेषता के त भने त महत्त्वपूर्ण विषय आउन जान्छ। हाम्रो जहाँसम्म कुरा छ, हामी त प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीसँग चाहिँ प्रतिस्पर्धा गरेर आएको हो नि। हामी त तत्कालीन तपाईँको 2007-5 सालमा खुलेको पार्टी तपाईँको नेपाली काङ्ग्रेससँगै प्रतिस्पर्धा गरेर आएको हौ नि। हामीलाई प्रतिस्पर्धासँग त कुनै लिनदेन छैन। लोकतन्त्रमा जति धेरै हामीले बहुलवादले स्वीकार गरेका छौँ, मल्टी पार्टी डेमोक्रेटिक सिस्टम हामीले लडेर ल्याएको हो। त्यसैले जति धेरै पार्टी आए, जति धेरै पात्र आए त्यो राम्रो विषय हो। तर मैले यहाँ के भन्दैछु भने यो चाहिँ अलिकति संदिग्ध छ। प्रधानमन्त्रीले गरेको यो नाटकीय चाहिँ क्रियाकलाप चाहिँ मैले भन्दैछु, यो नाटकीय क्रियाकलापको चाहिँ उहाँले जवाफ दिनुपर्छ र यसको यो चिजलाई चाहिँ हाम्रो पार्टीले संसदमा पनि उठाएको छ र चाहिँ हामी यो जनताको माझ पनि यहाँहरूको उसबाट चाहिँ भनिराखेका छौँ। हामीलाई त्यो पात्रसँग चाहिँ समस्या होइन, त प्रवृत्तिसँग त समस्या हो नि। तपाईँलाई मैले भनौँ, उहाँले जुन भन्दै हुनुहुन्छ सीके राउतले देखाएर रोटी सेक्ने भनेर भन्नुभएको छ, यदि हामीले त्यो रोटी सेक्ने कार्य गरेको भए हामी संसदभित्र र तपाईँको संसदीय शक्ति भएर यो देशमा संविधान सभाको निर्वाचन सम्भव किन भयो भन्दाखेरि 2064 सालमा तत्कालीन सरकार प्रमुख श्री गिरिजाप्रसाद कोइरालासँग मधेसी मोर्चाले गरेको 8 बुँदे सम्झौताको जगमा भएको हो नि। भने हामीले त तपाईँको दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचनमा संसदीय शक्ति भएर हरेक समितिहरूमा हामीले उपयोगिताहरू दिएर, हामीले योगदान दिएर यहाँसम्म यो मुलुकलाई लिएर आएको छौँ नि। त्यही केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, म जनआन्दोलन 2 सम्झिन्छु कि चाहिँ नि उहाँलाई त के लाग्थ्यो भने बैलगाडा चढेर अमेरिका जानु भने टिप्पणी गरेको पात्र हो नि उहाँ। त्यसैले मैले के भन्दैछु भने म त्यतातिर जान चाहन्न। प्रधानमन्त्रीको क्रियाकलाप चाहिँ संदिग्ध छ। उहाँले चाहिँ नि जुन ढङ्गले मुलुकलाई एउटा गुमराहमा राख्नुभएको छ उहाँले प्रस्टाउनुपर्छ। र यो लोकतान्त्रिक मुलुक हो, व्यक्ति विषयसँग चाहिँ जोडिने भन्दा पनि विचार महत्त्वपूर्ण हो। त्यसैले उहाँले हामीलाई के चुनौती दिनुहुन्छ? हामी त उहाँसँग चुनौती प्रतिस्पर्धा तपाईँको दङ्गल लडेर आएको हो नि त आजको डेटमा मधेसी गठबन्धन र मधेसको चाहिँ राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम। जहाँसम्म उहाँले भन्नुभएको छ कि एउटा प्रदेशमा मत ल्याउँदैमा चाहिँ नि फैफुर्ती गर्नु पर्दैन भन्ने शब्दावली जुन उहाँले प्रयोग गर्नुभएको छ, यो सवाल एउटा प्रदेशको मात्रै होइन। वैकल्पिक राजनीतिक शक्ति र परिवर्तनको संवाहकको रूपमा आज राष्ट्रिय जनता पार्टी नेपाल अगाडि बढ्दैछ र हामी बढ्छौँ र संविधानसँग गरिएको विभेद, संवैधानिक विभेदको लडाइँको अगुवाई राष्ट्रिय जनता पार्टी नेपालले गर्दैछ। र यो देशमा लोकतान्त्रिक प्रक्रिया, संसदीय मर्यादा र संसदभित्रको जुन हाम्रो चाहिँ सोभरेन्टी छ र तपाईँको राष्ट्र तपाईँको अखण्डता, राष्ट्रिय अखण्डता र राष्ट्रिय एकतालाई अक्षुण्ण पार्नको लागि राष्ट्रिय जनता पार्टी नेपालले कार्य गर्दैछ र यो देशको हामी तेस्रो ठुलो संसदीय पार्टी हौँ। त्यसैले प्रधानमन्त्रीले मेरो एउटा निवेदन के छ भने तपाईँले बोल्ने भाषा, तपाईँले बोल्ने शब्दावली प्रधानमन्त्रीको लेभलको भएन। तपाईँ पनि यति विधि चाहिँ तपाईँ चाहिँ उ नगर्नुहोस् कि भोलि गएर तपाईँको यो पतनको बाटो चाहिँ सुरुवात नहोस्। नेपाली जनतालाई तपाईँले सोझा सोझा जनतालाई चाहिँ राष्ट्रियताको अफिम बेचेर तपाईँ जसरी एउटा सङ्ख्यात्मक चाहिँ उ ल्याउनु भयो, तपाईँ सिट ल्याउनु भयो, तर गुणात्मक सिट त छैन नि। आज उहाँले उहाँकै पार्टीको चाहिँ शीर्षस्थ नेता उहाँले त यतिसम्म भन्नुभयो कि प्रचण्डभन्दा राम्रो रहेछ सीके राउत। अब त्यो जुझारी खेल्ने को भन्दा राम्रो त त्यो उहाँहरू बिचमा लड्नु होला, तर विषय यहाँ त्यो होइन। विषय के हो भने हाम्रो संविधान परिधिभित्र हामीले जनमत सङ्ग्रहलाई स्वीकार गरेको छौँ कि छैनौँ भन्ने कुरा हो। र जनमत सङ्ग्रह पनि के विषयको लागि भन्दाखेरि राष्ट्र टुक्राउँछु भन्नको लागि। मधेसी मोर्चा आजसम्म तपाईँको चाहिँ यो देशमा मैले अघि नै भने तपाईँको जस 45-50 वर्षसम्म चाहिँ नेपालको लोकतान्त्रिक र राजनीतिक रूपान्तरणमा कार्य गरेको नेताहरू चाहिँ आज शीर्षस्थ नेतृत्वमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालको र चाहिँ तपाईँको सङ्घीय समाजवादी फोरमको। हामीले त कहिले त्यो कुरालाई चाहिँ पक्षपोषण गरेनौँ।
तपाईँहरूलाई यो लाग्दैन डाक्टर झा, तपाईँहरू भित्रकै युनिटी नहुँदाको समस्या पो के यहाँ आज सिके खेल्ने अवस्था आयो कि? मधेसभित्रको विभाजन छ नि, राजनैतिक दृष्टिकोणको विभाजन भनौँ न, त्यो राजनैतिक दृष्टिकोणको विभाजन पो आजको दिनमा यो समस्याको रूपमा देखा पर्यो कि? त्यो रिथिङ्क गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
हाम्रो राजनीतिक विभाजन छैन। म एउटा होइन म भन्दैछु, दृष्टिकोणीय विभाजन त हाम्रो छँदै छैन।
दृष्टिकोणीय व्यवस्थापकीय हिसाबले
तपाईँ विगत 11 वर्षको मैले एउटा तपाईँलाई सम्झाउँ,
हेरौँ न, त्यहाँ त्यही केन्द्रित भएर राजनीति गर्छु भन्ने उपेन्द्रजीको कुरा गरौँ, विजय गच्छेदारकै कुरा गरौँ, उहाँ फेरि आफ्नै ठाउँमा गइसक्नुभयो। अब अहिले तपाईँ राजेन्द्र महतो, तपाईँको पार्टीको विगतको नेता, सबैजना एकै ठाउँ हुनुहुन्छ। ती पनि नमिलेको अवस्था, कसले नेतृत्व लिने कसले नेतृत्व लिने भनेर ती विवाद छ, विधान मिलेको छैन। महाधिवेशन गर्छौँ भनेर तपाईँहरूले पटक पटक सारिसक्नुभयो। यो वैशाखको पनि अनिश्चित हामीले सुनिरहेछौँ, आधिकारिक त तपाईँबाटै जवाफ लिउँला, यो हो के त?
यो एउटा कुरा मैले के भनौँ भने विगत 11 वर्षको मधेसको राजनीतिले अलिकति तपाईँ सूक्ष्म रूपले अध्ययन गर्नुहुन्छ भने के देखिन्छ भने जब जब मधेसमा समस्या आउँछ, मधेसमाथि चाहिँ कुठाराघात हुने अवस्था आउँछ, मधेस केन्द्रित सबै राजनीतिक शक्तिहरू एक ठाउँमै बसे, चाहे त्यो मोर्चाको नाउँमा बसे अथवा दुई दुईपटकको संविधान सभाको संसदमा मत हाल्ने सवालमा होस्, हामी एक ठाउँमा एकत्रित भएरै बस्यौँ। र यो मलाई के लाग्छ भने एउटा संस्कार पनि बन्न गएको छ। नेतृत्वमा बसेको साथीहरू मधेसलाई समस्या आउँदाखेरि अथवा मैले आजको डेटमा मधेस मात्रै होइन, आदिवासी, जनजाति, दलित, पिछडिएका अधिकारबाट विमुख पारिएका चाहिँ समुदायको लागि चाहिँ सवाल उठाउँदाखेरि हामी एकै ठाउँमा थियौँ, एकै ठाउँमा रहन्छौँ। जहाँसम्म यहाँले विजय गच्छेदार प्रवृत्तिको कुरा गर्नुभयो, राजनीतिमा जहिले पनि तपाईँ 47 सालको परिवर्तन हेर्नुहोस्, 62-63को परिवर्तन हेर्नुहोस्, हरेक परिवर्तनमा के हुन्छ भने केही चाटुकार मान्छेहरू, केही मौकाप्रस्त मान्छेहरू आउँछन्।
होइन, मैले त तपाईँलाई प्रवृत्तिको कुरा, प्रतिनिधित्वको हिसाबले मधेसको त तपाईँले लिएको पात्र पनि हो नि।
मैले भन्दैछु, एक भोइस छ हाम्रो, एक भोइस मैले भन्दैछु आज तपाईँको जुन होइन, म आउँदैछु, म आउँदैछु,
चाहे अनिल झाको कुरा गरौँ, महन्त ठाकुरको कुरा गरौँ, हृदय त्रिपाठीको कुरा गरौँ, राजकिशोर यादवको कुरा गरौँ, उपेन्द्रको कुरा गरौँ, जो जो छन् नि मधेसको आफूलाई मसिहा जस्तो ठान्नेहरू, ती सबै युनिटी देखिन्न के? मेरो प्रश्न यो
एकदम सही कुरा हो। मैले तपाईँलाई भन्दैछु, गच्छेदारको कुरा चाहिँ अलिक फरक छ। उहाँ चाहिँ एउटा मौकाप्रस्त चाहिँ अपर्चुनिस्टको हिसाबले उहाँ आउनुभयो, मलजल गर्नुभयो, आफ्नो चाहिँ कुम्ल्याउनु भयो, फेरि त्यो झोला थैला बोकेर गुरुजी कहीँ पुग्नुभयो। त्यो एउटा प्रवृत्ति हुन्छ। हरेक राजनीतिक परिवर्तनपछि यस्तो चाटुकार मान्छेहरू, यस्तो मौकाप्रस्त मान्छेहरू, अपर्चुनिस्टहरू आउँछन्। त्यसमा म त्यति केन्द्रित हुन चाहन्न। तर यहाँले जुन एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि राष्ट्रिय जनता पार्टी नेपाल 6वटा सानसाना राजनीतिक दलहरू मिलेर चाहिँ बन्यो र त्यहाँ चाहिँ अध्यक्ष मण्डल भन्ने चाहिँ पद्धतिमा हामी लिएर गयौँ। एक वर्षभित्र महाधिवेशन गराउने हाम्रो लक्ष्य थियो, त्यो अनुसारले त्यो लक्ष्य पुरा भएको छैन। आज हामी चाहिँ लगभग 2 वर्षको चाहिँ अब यो वैशाख 7 गते हामी 2 वर्ष हुँदैछौँ र अहिलेसम्म हाम्रो चाहिँ विधानको पूर्णता भएको छैन। यो वैशाख 6, 7, 8 गते गर्ने भनेको महाधिवेशनमा पनि
तपाईँहरूले जिल्ला अधिवेशन पनि सबै सक्नुभयो त,
होइन केही भएकै छैन। अहिलेसम्म साधारण सदस्यतामै हामी अल्मलिएका छौँ।
सदस्यता नि तपाईँहरू विवादमै हुनुहुन्छ होइन?
साधारण त्यो पनि साधारण सदस्यतामै हामीले रुम्लिएका छौँ। मैले यहाँलाई भन्दैछु, होइन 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 होइन, मैले भन्दैछु तपाईँलाई यो कुरा मैले भन्दैछु।
पार्टी मिलाउन सक्नु भएको छैन, देश मिलाउँछौँ हामी, शक्तिशाली भएर उदाउँछौँ भन्ने कुरा पत्यार लाग्छ
अहिलेको जुन परिस्थिति छ नि, यो परिस्थितिलाई हामीले चाहिँ निराकरण गर्नेतिर जान्छौँ भने हरेक राजनीतिक दलहरू चाहिँ सङ्घ लिनुपर्ने आवश्यकता छ, जन उत्तरदायी हुनुपर्ने आवश्यकता छ। यो राष्ट्रिय जनता पार्टी नेपालको मात्रै समस्या होइन।
अनि त्यतातिर म आउँछु, तपाईँहरूको चाहिँ प्रश्न गर्दैछु नि त मैले,
यो समस्या तपाईँको अहिले हेर्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टीभित्रै तपाईँको माओवादी पार्टी जीवितै छ, काङ्ग्रेसभित्रै पनि।
होइन त्यता नजाउँ न, म राजपाको सोध्दैछु तपाईँलाई।
मैले यो किन हुँदैछ
देशको तेस्रो ठुलो शक्ति भनेर हुङ्कार गर्ने, आफ्नै पार्टी मिलाउन नसक्ने हुन्छ त भने?
होइन, पार्टी मिल्छ, तपाईँको पार्टी मिल्छ, किन मिल्दछ पार्टी भने मैले भन्दैछु तपाईँले केही कमी कमजोरी चाहिँ देखिए, तर त्यो कमी कमजोरी हुनुको पछाडि पनि मैले तपाईँलाई भन्दैछु केही पात्रहरू हुनुहुन्छ, उहाँको विगतको पृष्ठभूमिले उहाँले चाहिँ झकझकाइराखेको छ, उहाँले आफूलाई रूपान्तरण गर्न सकिराख्नु भएको छैन, उहाँले रूपान्तरण गर्न सकिराख्नु भएको छ होइन।
खै त्यो भने को? राजेन्द्र महतो?
मैले व्यक्तिको नाममा लिन चाहन्न, किन भन्दाखेरि उहाँहरूलाई थाहा छ कसले, यो सारा नेपाली जनताले बुझेको छ। मैले तपाईँलाई भनौँ, मङ्सिर 4 गते राष्ट्रिय जनता पार्टी नेपालको संयोजक आदरणीय श्री महन्त ठाकुरजीलाई परिवर्तन गरियो र चक्रे प्रणाली जुन ढङ्गले बित्याइयो त्यो एउटा चाहिँ ठुलो सेटब्याक थियो राष्ट्रिय जनता पार्टी नेपालको चाहिँ जीवन पद्धतिमा, जसले गर्दाखेरि आजको यो महाधिवेशन पनि तपाईँको चाहिँ वैशाखमा हुने कुरामा म चाहिँ कन्भिन्स छैन, यो चाहिँ हुन्छ भन्ने कुरा म कन्भिन्स छैन। त्यो चाहिँ यो निर्णय जुन प्रक्रियाले भयो, जुन तरिकाले भयो, त्यसको मैले राष्ट्रिय सञ्चार माध्यमबाट पनि यो कुराहरू जनताको माझ राखेको छु। मैले तपाईँलाई एउटा कुरा के भन्दैछु भने नेपालमा तपाईँको म आउँदैछु, म एक लाइनमा भन्दैछु तपाईँलाई
यसो गरौँ न डाक्टर झा, माफ गर्नुहोला, सरस्वती तेस्रो ठुलो शक्ति मतको हिसाबले यसमा शङ्का छैन, विवाद रहेन। तेस्रो ठुलो शक्ति जसले तागत राख्छ नि, पहिलोलाई सुद्धा ऐच्याउने तागत राख्छ अवस्था पर्दा, किनकि भूमिका त त्यही हुन्छ त्यसको।
निश्चित रूपले
जो आफै सङ्लिन सकेको छैन, आफै मजबुत हुन सकेको छैन, अनि यही बेला फेरि अर्काले खेलाइदियो सिके कार्ड खेल्छ कसले भनेको छ, घरि के भनेको छ। आफू युनिटी भएर बलियो त हुन सक्नु पर्यो नि पहिले। आफ्नो घर बलियो बनाए पो अर्काले खेल्न पाउँदैन त।
होइन, यो यसमा त दुई मात्रै भएन, यो यसमा तपाईँको होइन, यसमा त दुई मात्रै भएन।
यो कहिले बनाइसक्नुहुन्छ त?
व्यवस्थापकीय कुरामा जुन सवाल यहाँले उठाउनु भएको छ त्यसमा केही कमी कमजोरीहरू छ। तर एउटा के हुँदो रहेछ भने मैले तपाईँलाई भनौँ कि बाहिरी शक्तिहरू जब सलबलाउन थाल्छ नि, आन्तरिक यो द्वन्द्वहरू चाहिँ तपाईँको गौण हुन जान्छ र यो आन्तरिक द्वन्द्व चाहिँ नि तपाईँको राजपामा पनि छैन। यो चाहिँ कस्तो भन्दाखेरि केही साथीहरूको चाहिँ नि कार्यशैली, कार्यपद्धति र अर्को कुरा त्यो छवटा दलको चाहिँ आफ्नै प्रकारको भूमिका थियो, आफ्नै प्रकारको पृष्ठभूमि थियो र यसलाई मिलाएर लिएर जानमा चाहिँ अलिकति धैर्यताको पनि खाँचो छ। तर मैले यहाँले भन्नुभएको जस्तै अहिले हामीले के अनुभूत भएको छ भने पार्टी चाहिँ यथास्थितिमा अगाडि बढ्न सक्दैन, अरूले के गरे भन्नेसँग सम्बन्ध राखिँदैन। राष्ट्रिय जनता पार्टी नेपाल एकल नेतृत्वमा तपाईँको समयमा महाधिवेशन सकाएर राष्ट्रिय मुद्दाहरूको अगुवाई गर्नुपर्छ, यसमा कुनै दुईमती छैन।
कहिलेसम्म गर्छ त?
होइन, एकदम एकदम यो निकट भविष्य हाम्रो सिरिज अफ बैठक भइराखेको छ।
अनि पटक पटक समय छोड्ने अवैधानिक तवरले पार्टी चल्छ?
होइन, चल्दैन चल्दैन चल्दैन, यो त चल्नै हुँदैन। यो त मैले कतिसम्म तपाईँलाई भन्दैछु भने जनताले हामीलाई अन्तिम अवसरको रूपमा दिएको छ। मधेसी जनताले जुन लेभलको आन्दोलन गरे, जुन लेभलको बलिदानी दिए, जुन लेभलको शक्ति हामीलाई दिएर 64 सालमा केन्द्रमा पठाए, त्यसलाई पनि हामीले चाहिँ नि लिलाम गऱ्यौँ। जनताको भावना अनुसारले चाहिँ हामीले त्यहाँ चाहिँ पर्फर्मेन्स दिन सकेनौँ, कार्य सम्पादन गर्न सकेनौँ। र अहिले तेस्रो मधेस मुभमेन्ट पश्चात पनि जनताले हामीलाई एउटा जिम्मेवार ठाउँमा पठाएको छ कि तपाईँहरू चाहिँ नि संवैधानिक विभेद र राज्यमा चाहिँ संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र समानुपातिक समावेशिता, सङ्घीयताको चाहिँ अगुवाई गर्नुहोस् भनेर भनेको छ, धर्मनिरपेक्षताको अगुवाई गर्नुहोस् भनेर भनेको छ। यो जुन एउटा सम्मानजनक स्थितिमा जनताले हामीलाई पठाएको छ त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर त्यसलाई काँधमा बोक्ने चाहिँ एउटा साहस र अदम्य साहसको चाहिँ आवश्यकता छ। र नाटकीय ढङ्गले राष्ट्रिय जनता पार्टीले एउटा निर्णय लिन्छ र त्यो निर्णयले चाहिँ तपाईँको पार्टी एक ढिक्का भएको र पार्टीमा कुनै चिरा छैन, पार्टीमा कुनै यो मण्डल अध्यक्ष मण्डलको चाहिँ अधिकतर चाहिँ साथीहरू पार्टीको चाहिँ नेताहरू चाहिँ यसको विरोधमा हुनुहुन्छ। के किन विरोध भन्दाखेरि अरू नेताप्रति कुनै हाम्रो लान्छना होइन, विरोध किन भन्दाखेरि अध्यक्ष मण्डल भएर चाहिँ हामी काम गर्दाखेरि अलिक अप्राकृतिक अव्यवहारिक भयो र निर्णय प्रक्रियाहरू डिले भयो भनेर चाहिँ हामीले एकल अध्यक्ष प्रणालीमा लिएर जाने, महाधिवेशन चाहिँ टाइममै सिध्याउने भन्ने किसिमको छ। र मलाई के लाग्छ भने नेतृत्वमा चाहिँ जुन हाम्रो नेताहरू हुन्छ उहाँहरूले होइन हामी बैठक बसिरहेछौँ र उहाँहरूमा पनि यो एउटा अनुभव चाहिँ हुँदै गएको छ नेताहरूमा।
अहिले बैठक नै बस्नु सकेका छैन, कहाँ टुङ्गिन्छ यो? यसो गरिदिनु, एकदम तपाईँ अलिकति भविष्य देखिएको नेता भनेर पनि चिनिन्छ, युवा नेता, राजपाभित्रको अध्ययनशील भौतिक भनेर पनि। ट्याक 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 मधेसी जनतालाई बुझ्ने गरी भनिदिनुहोस् त, महाधिवेशन वैशाख 7 देखि हुन्छ?
होइन, वैशाख 7मै त हुन अलि मलाई अप्ठ्यारो छ।
होइन, तपाईँहरूले तोकेको समय मैले प्रश्न गर्दैछु नि त।
होइन, मैले भन्दैछु वैशाख 7मै हुन त अलिक कठिन छ।
अनि अवैधानिक तवरले बुझिन्छ सङ्गठन,
होइन, अवैधानिक होइन, हामीसँग प्रावधान छ, तर हामी चाहिँ एकदम छिटै, होइन एकदम छिटै संशोधन पनि होइन, हामीसँग टाइम छ, अलिकति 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 बढाउनु पर्छ होला।
फेरि संशोधन गर्ने। असार
हामी सिध्याउँछौँ। हामी चाहिँ नि मलाई लाग्छ असोजभन्दा पहिले हामी महाधिवेशन गर्छौँ।
असोजभन्दा पहिले महाधिवेशन। सदस्यताको विवाद कहिले टुङ्गिन्छ?
होइन, सदस्यताको विवाद छैन, खालि के भने त्यसलाई अलिकति हामीले क्रियाशील सदस्यताहरू गर्ने, क्षेत्रीय अधिवेशन गर्ने, यो एक महिनाभित्र यो जिल्ला अधिवेशन हामी 2 महिनाभित्र सिध्याउनुपर्छ।
जिल्ला अधिवेशन कहिले टुङ्गिन्छ? भनेको असोजसम्म राजपा नयाँ सिराबाट अगाडि बढ्छ।
एकदम नयाँ सिराबाट आउँछ, यो आउनै पर्छ। किन तमाम नेता कार्यकर्ता साथीहरूको भावना यही हो, नेतृत्वले पनि यो कुरो बुझ्नुभएको छ। अहिलेकै अवस्थामा यथास्थितिमा पार्टी अगाडि बढ्न सक्दैन, जिम्मेवारी हाम्रो माथि थपिँदै गएको छ, चुनौतीहरू बढ्दै गएको छ। त्यसैले पार्टीको स्वास्थ्य, आन्तरिक स्वास्थ्य सुदृढ गर्नुपर्ने हाम्रो प्रथम कर्तव्य हो।
तर असोजभन्दा अगाडि नै तपाईँहरूले अथवा तपाईँले लगाएकै आरोपलाई सापटी लिएर भन्ने हो भने त प्रधानमन्त्री केपी ओलीले सिके कार्ड खेल्नु भएको छ, यसले अलमल बनाउँछ कि बनाउँदैन?
यसले प्रधानमन्त्रीलाई अप्ठ्यारो पाए, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन यस्तो यस्तो होइन, हाम्रो यस्तो हुन्छ, हेर्नु, यस्तो हुन्छ, हेर्नु, संसदमा हाम्रो आफ्नो प्रतिनिधित्व, हाम्रो गर्ने व्यवहार त्यहाँ संसदमा छँदैछ जुन हामी गरिराखेका छौँ।
तपाईँहरू के गर्नुहुन्छ? आन्दोलनमा जानुहुन्छ? उपेन्द्रजी पनि सरकार छाड्नुहुन्छ? यस्तो सल्लाह केही
प्रदेश 2 मा हामी सरकार सञ्चालन गरिरहेका छौँ, त्यो सरकार सञ्चालनको अभिभावक साथीहरू त्यहाँ सरकार सञ्चालन गर्नुहुन्छ। पार्टी हाँक्ने जुन अर्को तब्का छ नि, त्यो पार्टी हाँक्ने तब्काले महाधिवेशनको तयारी गर्छ, हामीले महाधिवेशनको तयारी गर्छौँ। जहाँसम्म तपाईँले सीके राउतको कार्ड भन्नुभयो नि, मलाई लाग्छ यो अलिक बढी नै हाउगुजी फैलाइएको पात्र, यस्तो यति धेरै महत्त्व चाहिँ यो केपी ओलीजीले कसरी दिनुभयो थाहा छैन होइन, तर होइन राष्ट्र होइन, यो एउटा पात्रको चाहिँ उन्मत्त चाहिँ तपाईँको चाहिँ यो शैलीले भएको यो सम्झौता हो जुन उहाँ आफै विवादित हुनुभएको छ प्रधानमन्त्रीजी।
होइन, राष्ट्रले दिएपछि त हामीले त स्वाभाविक छ त।
त्यो उहाँलाई त्यो एक दिनको लागि मखलेल हुनलाई यसले सुविधा दिएको होला, तर त्यही पार्टीभित्र पनि विवाद छ यो विषयलाई लिएर, अरू नेताहरू, शीर्षस्थ नेताहरूले उठाइराख्नु भएको छ।
त्यो तपाईँहरू गर्नुहुन्छ के कुनै आन्दोलनमा जाने तत्कालै केही यस्तो छ?
होइन होइन राष्ट्रिय होइन होइन मैले भन्दैछु होइन, एकदम एकदम होइन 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 अदालतको विरुद्ध होइन, मैले नेपालको अदालतको विषयमा मैले एक लाइन भन्छु, अदालत अक्षुण्ण रहनुपर्छ, आलोचनाभन्दा मुक्त रहनुपर्छ, तर नेपालको राजनीतिक परिवर्तनहरू हुँदै गयो।
किनकि तपाईँहरूको त एकजना सांसद त जेल पनि जानुभएको छ, त्यो विषयलाई लिएर तपाईँहरूको फेरि अदालतका विरुद्ध उत्रने खालको मात्रै मलाई यति भनिदिनुहोस् न, तपाईँहरू अब पार्टी बनाउनेतिर केन्द्रित हुनुहुन्छ कि अब मुद्दा फेरि बिउताएर आन्दोलनमा जाने?
होइन, पार्टी पनि बन्छ र मुद्दाको अगुवाई त हामी गर्छौँ। किन भन्दाखेरि हाम्रो जननिर्वाचित सांसद जसले चाहिँ तपाईँको यति अपार मत लिएर आउनुभएको छ, उहाँलाई जेलमा हाल्ने निर्णय गरिन्छ।
आन्दोलन गरेर
यो अदालतले परिवर्तनलाई स्वीकार गरेकै छैन। पञ्चायतकालको जुन शैली थियो न्यायालयको, आज पनि सेम, आज पनि त्यस्तै शैली छ हाम्रो न्यायालयको।
आमामा,
न्यायालयले चाहिँ होइन, न्यायालयले होइन मुद्दा हाल्नुहुन्छ उहाँहरूले, के फरक पर्दैन, हामी जेलै जान्छौँ भनेर बसेको हो नि त, के फरक पर्छ र?
तपाईँलाई त मुद्दा लाग्ला नि त।
जनताले मेरो सांसद जेलमा हुन बस्नुपर्ने, म चाहिँ जानु नहुने भन्ने कहाँ छ र? विगतमा जेल नगएको होइन नि, होइन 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 होइन, अपराधी होइन, तपाईँले अपराधीको प्रमाण दिनु पर्यो नि।
आफ्नो पार्टीको कार्यकर्ता यदि अपराधी नै अदालतमा खिर्चाउने, उसलाई काखी च्याप्नै पर्छ है।
मैले तपाईँको कुरा सहमत छु, होइन होइन होइन, तपाईँले होइन, अदालतले हामीले के मात्रै भनेको छौँ भने नेपाल सरकारले बनाएको लाल आयोग किन आजसम्म सार्वजनिक भएन?
अदालतले खिट्यो नि त, मैले हो र।
रेशम चौधरीजीको त्यहाँ संलग्नता छ भने प्रमाण दिनु पर्यो अदालतले, उहाँ यदि दोषी हो भने उहाँलाई कारवाही हुनु पर्यो। तर अर्को कुरा हामीले के बिर्सिनु भएन भने राजनीतिक परिवर्तनको लागि भएको जुन एउटा आन्दोलन हुन्छ त्यसलाई हेर्ने दृष्टिकोण त राज्यको फरक फरक छ नि।
निचोरमा भनिदिनुहोस् न, तपाईँहरू गर्नुहुन्छ के?
हाम्रो होइन, मुभमेन्ट त जानै पर्यो नि, राजनीतिक पार्टीको मुभमेन्ट त नहुने कुरै भएन।
मुभमेन्टमा जानुहुन्छ?
हामी मुभमेन्टमा जान्छौँ, हाम्रो मुभमेन्ट जारी पनि छ, हामी जनतालाई चाहिँ सूचित गर्दैछौँ कि हेर्नुहोस्, राज्यले गरेको सरकार सञ्चालनको व्यथितिहरू यो यो हो, यस ढङ्गले चल्दैन। हाम्रो जननिर्वाचित सांसद जेलमा छ, हाम्रो नेता कार्यकर्ताहरूमाथि मुद्दा लागेको छ।
तर त्यो प्रकरण त आफै ओझेलमा पर्यो नि, सिके प्रकरणले।
अनि यो ओझेलमा परेको नि सिके कसैको लागि महत्त्वको विषय होला, तर राज्यको लागि, देशको लागि, हाम्रो लागि त्यति महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि मैले अघि पनि भने तपाईँलाई, यदि अतिवाद सोच राख्ने, तपाईँलाई मैले भन्नु यो देशमा बम पड्किन्छ, सिरियल ब्लास्ट हुन्छ, एउटा सङ्गठनको मान्छेले चाहिँ तपाईँको यो संसदीय व्यवस्था संविधानलाई ठाडै चुनौती दिएको छ, त्यसको बारेमा यो सरकार अकर्मण्य सरकार केही बोल्न सकेको छैन। वार्ता गर्नु भने त विप्लवजीसँग वार्ता गर्न केले रोकेको छ यो सरकारलाई? आज विप्लवजीले चाहिँ बम पड्काउँदै हिँड्ने, औद्योगिक व्यापारीले चाहिँ तपाईँको चाहिँ उत्तेजित र आतङ्कित बनाउँदै हिँड्ने, जननिर्वाचित जनप्रतिनिधिसँग चन्दा आतङ्क चाहिँ उठाउनु भएको छ। यसको लागि यो सरकार कहाँ कहाँ चाहिँ तपाईँ सुतेर बसेको छ, कानमा तेल हालेर बस्ने? त्यसरी यो सरकारभित्रको चाहिँ केही पात्रहरू हुनुहुन्छ जसले कहिले सिकेको नाउँमा कहिले विप्लवको नाउँमा आफ्नो रोटी सेक्ने कार्य गर्नुभएको छ र आम जनताले चाहिँ त्रसित पारेर आफ्नो सत्ता लम्ब्याउने काम गर्नुभएको छ। र यो प्रधानमन्त्री केपी शर्मा ओलीले यो राष्ट्रियताको जुन अफिम बेच्ने काम उहाँले गरिराख्नु भएको छ र गर्नुभयो, एक चरणको उहाँले सफलता पनि हासिल गर्नुभयो। तर जनताले त देखे नि, आज सिके राउत कसले बनाएको रहेछ भने त नेपाली जनताले त छर्लङ्ग बुझे नि त।
हवस्, समय सकिएको चाहिँ यहाँको व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले राजपा नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झासँग समसामयिक राजनीतिक विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।